गाइज, म चाहिँ आज स्विजरल्यान्ड पार्कमा फ्यामिलीलाई लिएर घुमाउन लिएर आएको। अब एक हप्तासम्म घरमा बस्दा बस्दा बोरिङ भएको थियो नि त, अनि कहाँ जाने भनेर सर्च गरेको। काठमाडौँ भ्यालीमा त प्रायः घुमिसकेको छु नि त, अनि काठमाडौँ भ्यालीभन्दा अलिकति टाढो स्विजरल्यान्ड पार्क एकदम रमाइलो। अनि यहाँ भ्यू, अनि यहाँनिर एकदम स्वच्छ वातावरण, सुनसान अनि छ। त्यही भएर ल गाइस, म चाहिँ पिङ खेल्दैछु यहाँ, पिङ खेल्दैछु है गाइस। हजुरहरू पनि घुम्न आउन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। एकदमै रमाइलो छ, एकदमै चिसो यहाँ, अनि अलिक जाडो जाडो भइरहेछ। अब काठमाडौँमा चाहिँ धेरै गर्मी थिएन नि त, ए जाडो थिएन, गर्मी थियो, त्यही भएर लुगा यस्तो लाएर आएको गाइस। अनि अहिले चाहिँ चिसो भइरहेछ अलिअलि, तर रमाइलो भइरहेछ। त्यस कारणले गर्दाखेरि चिसो भएको अनुभवै भएको छैन। अनि कस्तो राम्रो सिन छ डाँडा, यता हेर्नुहोस्, यो डाँडा अघि घुमेर तल झरेको हामी त। कस्तो आहा मजा आयो गाइज। हजुरलाई पनि घुम्न आउनु मन छ भने यो पार्कमा आउँदा हुन्छ है। सबैजनालाई welcome छ स्विजरल्यान्ड पार्क। विदेश जाँदाखेरि चाहिँ भिसा लगाएर जानुपर्छ गाइज, यहाँ चाहिँ भिसा लगाउनु पर्दैन। अनि म चाहिँ अब यो चिप्लेटी खेल्न, फर्स्ट टाइम चिप्लेटी खेल्नलाई म यहाँ चढ्दैछु। कस्तो हुन्छ है त गाइज। मैले चाहिँ बच्चामा खेल्न पाइनँ नि त, अनि त्यो भएर अहिले चाहिँ अब यो अनुभवको लागि चाहिँ खेल्दैछु गाइज। चाहिँ चिप्लेटीमा छु, अब म चिप्लेटी खेल्न आँटेछु है। यसरी चिप्लेटी खेल्न आँटेछु गाइज। अनि डर पनि लागिरहेछ हो गाइज, डर पो लाग्यो म त। अनि फेरि भरे के अरे अरूले भिडियो खिचिदिनु पाए त पक्रिनुहुन्थ्यो होला होइन। अनि अब भिडियो खिचिदिने मान्छे छैन, आफै गर्न आँटेछु। खेलौँ कि नखेलौँ? आइया आइया नि, आयो बरु पिङ खेल्न मजा आउँदो रहेछ, चिप्लेटीमा त झन् हात खुट्टै भाँच्यो। आयो म पिङ पनि खेलेँ अनि चिप्लेटी पनि खेलेँ। फर्स्ट टाइम चिप्लेटी खेलेको गाइज, रमाइलो भयो। अनि अब चाहिँ यहाँ माथि माथि डाँडामा जाँदैछु गाइज, हेर्नुहोस् है। यहाँ चाहिँ माथि डाँडा यस्तो दामी बनाएको छ यहाँ बस्ने। अनि यहाँ पिकनिकहरू पनि आउँदो रहेछ, पिकनिक खेल्नलाई, ए पिकनिक खानलाई, अनि पिकनिक खाने ठाउँ, अनि सुटिङको लागि पनि राम्रो स्पोट रहेछ यहाँ गाइज। हजुरले सुटिङको लागि पनि यहाँ स्विजरल्यान्ड पार्क आउन सक्नुहुन्छ। यस्तो चाहिएको छ भने हजुरलाई भ्यू चाहिँ यहाँ अहिले चाहिँ घाँसहरू पलाइरहेछ बर्खाको टाइम भएर। हिउँदोमा चाहिँ अब यो घाँसहरू हुँदैन होला, काट्ने गरेछ कि के गर्ने गरेछ। म पनि फर्स्ट टाइम आएको हो साथीहरू, थाहा छैन मलाई पनि यहाँको बारेमा। र यो चाहिँ जङ्गलै जङ्गल छ, एक्लै जङ्गलको बिचमा म चाहिँ एक्लै छु है साथीहरू। मेरो साथीहरू सबै तल छन्। म चाहिँ यहाँबाट कहाँसम्म यो जङ्गल जाँदो रहेछ भनेर आएको हेर्न, तर एकदमै भित्रसम्म जाँदो रहेछ बाटो छ। अब म चाहिँ यहाँबाट फेरि तलतिर फर्किन्छु बाटोतिर गाडी भएको ठाउँमा गाइज। अनि यो यहाँबाट चाहिँ यो कहाँको यो माथि फेरि भ्यू टावर देखिरहेछ पारिपट्टि, कहाँ हो कहाँ थाहा छैन मलाई त। ल गाइज, म अब स्विजरल्यान्ड पार्कमा पिङ खेलेँ, अनि पिङ खेलेर पिङ खेलेँ गाइज। पिङ खेलिसकेर चिप्लेटी खेलेको झन्डै हात भाँच्यो, चाक ठोकेर अयो हाँस्यो। अब यो बाटो यता जाँदो रहेछ कि गाइज। अब यो चाहिँ जङ्गलै जङ्गल छ, म एक्लै छु नि त, सबैजना मेरो साथीहरू तलै छन्। अब म चाहिँ यहाँबाट फेरि ब्याक जाँदैछु है गाइज, ब्याक जाँदैछु। अनि यहाँ डाँडा चाहिँ यस्तो चौरी नै चौरी छ। अनि यहाँ पिकनिक खानको लागि चाहिँ एकदम रमाइलो हुने रहेछ होइन। अनि पिकनिक खाँदाखेरि डान्स गर्न ओर्न एकदमै रोमान्टिक ठाउँ रहेछ। अनि यहाँ चाहिँ फेरि हुस्से पनि लाग्छ नि त गाइज, अनि हुस्से लाग्ने रहेछ। अब यो पुरै जङ्गल अनि सुनसान ठाउँमा, अनि यहाँ चाहिँ पुरा डङ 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 गाना बजाएर होइन, अनि गाना बजाएर चाहिँ गाइज पिकनिक खानु चाहिँ मजा आउँदो रहेछ। यहाँ चाहिँ पिकनिक खानको लागि चाहिँ हजुरहरूलाई ठाउँ खोजिराख्नु भएको छ भने काठमाडौँभन्दा नजिकै 1 घन्टा 1.5 घन्टा माथि यो चाहिँ स्विजरल्यान्ड पार्कमा चाहिँ पिकनिक खानको लागि चाहिँ एकदम उपलब्ध रहेछ। हजुरलाई पनि आउनु मन छ भने गाइज आउँदा हुन्छ। म चाहिँ फर्स्ट टाइम आएर घुमेर पनि फेरि तल जाँदैछु, फर्किँदैछु। अनि मैले अघि त्यहाँ पिङ खेलेँ, कहाँ पिङ खेलेँ, म त्यो गाडीमा बसेको थिएँ, जुका टाँस्छु कि भनेर छाम्दैछु पछाडि, डर लागेर होइन। यस्तो गाडी छ, जङ्गलै जङ्गल गाइज। अनि यहाँ मैले खेलेको पिङ, मैले खेलेको चिप्लेटी, अनि चिप्लेटी खेलेको मलाई चाहिँ चाक ठोक्यो, अनि मलाई एकदम दुखी पनि रहेछ होइन। र मलाई चाहिँ अब म चाहिँ अब डाँडा यतापट्टिबाट हेर्नुहोस्, यो पल्लोपट्टिको डाँडा कस्तो दामी देख्छ, यहाँबाट त देख्दैन रहेछ, कालो देख्दो रहेछ। छ्या, अनुहार पनि कस्तो अँध्यारो देख्दो रहेछ। मेरो चाहिँ अब गाइज यहाँबाट चाहिँ लगभग अब हामी चाँडै नै बेलुका बेलुका भइसकेछ, अनि चाँडै नै घर जाँदैछौँ, फर्किँदैछौँ सबैजना। मेरो फ्यामिली छ। म चाहिँ जहिले पनि घुम्न जाँदाखेरि भ्लग बनाउँछु। भ्लग बनाउँदाखेरि चाहिँ मेरो भ्लग चाहिँ युट्युबमा आउँछ, सुस्मिता श्रेष्ठ एक्ट्रेस भन्ने युट्युब च्यानलमा। अनि यिनीहरूले पानीको बोतल चाहिँ यहीँ छोडेर गएछन्, अहिले तिर्खा लाग्छ होला, गाडीमा चाहिन्छ। अनि म चाहिँ पानी बोकिदिँदैछु उनीहरूको लागि गाइस। अनि यहाँ चाहिँ गार्डनहरू चाहिँ फुलबारीहरू यस्तो छ गाइस, गार्डन यो चाहिँ। अब गाडीतर्फ लागेँ म। मेरो भ्लग चाहिँ सबैले माया गरिदिनु होला, मन पराइदिनु होला। अनि मेरो युट्युब च्यानलमा आउँछ सुस्मिता श्रेष्ठ एक्ट्रेस भनेर। युट्युब च्यानलमा चाहिँ हजुरले सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु र अनि यो भिडियोहरूलाई चाहिँ सबैले हेरेर कमेन्ट गरिदिएर हजुरहरूले धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। र मेरो भिडियो हेर्दा फुल्ली भिडियो हेरिदिनु होला। अनि म चाहिँ यहाँनिर अघि मैले फोटो पनि खिचेँ यहाँनिर होइन। यो चाहिँ कुन चाहिँ ठाउँ हो कुनै तल चाहिँ होइन, अब यो गाउँ देखिरहेछ माथिदेखि भ्यू। यहाँ फोटो खिच्ने भिडियो बनाउने ठाउँहरू छ। अनि म अब मेरो फ्यामिली भएको ठाउँमा जाँदैछु गाइज। यस्तो छ है, खाली खाली कत्रो चौरी छ होइन। यहाँनिर यतातिर चाहिँ एकदमै सुनसान वातावरण, स्वच्छ हावा। अनि यहाँनिर यो ओइ ओइ पिङ खेलिराख्ने कि जाने? यहाँ हेर साथीहरू सबैजना पर पिङ खेलिरहेछन्। ल म पिङ खेलेको ठाउँमा जाँदैछु। ल पानी पनि बोक्यो, यस्तै पानी तिर्खा लाग्छ नि त। अब म चाहिँ यहाँ मेरो फ्यामिली भएको ठाउँमा जाँदैछु गाइस। ओइ मैले अघि चिप्लेटी खेलेको एक त झन्नै मरेँ, त्यही पनि यो फोन सुद्धा लिएर होइन फोटो। होइन एउटा हातमा चिप्लेटी गर्दा नि एउटा हातले मात्रै पक्रिँदै पक्रिँदै झरेको, एउटा हातमा फोन चाहिँ यस्तो गर्दैन भने यहाँ चाक ठोकेर म मरिरहेको छ।
लड्नुपर्छ।
ए गाइज, यहाँ हेर्नुहोस् है।
लाइभमै पो, ए, भिडियोमै फेरि।
भिडियो बनाउँदै त बनाएको चिप्लेटी खेल्दैछु भने।
कति भिडियो बनाएको होला।
त्यो बन्द गरेर बरु राम्ररी उता अगाडि गएर बनाउनु। यहाँ तिनजना कस्तो मजाले पिङ खेलिरहेछ।
यहाँ पिङ खेलेको ल तिनजनाको।
बन्द गर्नु न तपाईँको भिडियो।
ल मेरो फ्यामिलीहरू गाइज यहाँ।
त्यो बन्द गर्नु न।
यहाँ पिङ खेलेको भिडियो।
उताबाट बनाउनु के।
हेलो साथीहरू, अहिले चाहिँ हामी स्विजरल्यान्ड पार्कमा छौँ, पिङ खेल्दैछौँ होइन। सुरुमा चाहिँ म यहाँ एक्लै आएको थिएँ, यहाँको दुईजना कपल्स थियो, अनि दुईजना कपल्सको कुरा सुन्न आएको थिएँ डिस्टर्ब गर्नलाई। अनि त्यसपछि यो पुच्छर आइपुग्यो,
अनि अर्को कपललाई डिस्टर्ब गर्न हामी
अनि त्यसपछि यो पुच्छर आइपुग्यो, अनि त्यसपछि उहाँ पुच्छर आइपुग्नु भएको छ अहिले।
चल त्यो बन्द गर्नु न।
ल गाइज, मेरो कति 10 मिनटको भ्लग भइसकेको छ। यो चाहिँ म कटिङ नगरिएको त डाइरेक्ट हाल्ने हो। अब हामी घरतिर लाग्ने हो, अब हामी घरतिर लाग्ने होइन।
कटिङ नगरिकन।
चक्कु ल्याइदिउँ जम्मा कटिङ गर्ने।
यतिकै हान्ने हो क्या। अब घर चाहिँ जाने होइन हामी?
जाने होइन नि।
कि खेलिराख्ने यहीँ पिङ?
तपाईँ त्यो बन्द गर्नु न छिटो।
रमाइलो भयो?
बनाऊँ न, के छ?
रमाइलो भयो?
यत्रो छ त प्रपर्टी।
हँ?
यी घेरा पो लाउने हो नि।
रमाइलो भयो?
अँ भयो त।
ला गाइजहरू यहीँ घर बनाएर बस्ने भन्छ यिनीहरू, के गर्ने होला अब?
के गर्ने, बनाउने।
अब भोलि पर्सि आउनुपर्छ घर बनाउनु, जाउँ मैले। ल जाउँ।
तँलाई किन जेलस भयो? पिङ खेल, पिङहरू चिप्लेट खेल।
बन्द गर्नु न, राम्ररी बनाइदिनु भने छ्या, यो हामीलाई चाहिँदैन।
ल गाइस, म चाहिँ अहिले यो मेरो भ्लगलाई चाहिँ स्टप गर्दैछु है। Bye bye.